100मा 100 तपाईँहरू विश्वास राख्नुहोस्, बङ्गालमा कुनै पनि हालतमा बीजेपी आउँदै आउँदैन। बङ्गालमा जस्तोले सिलगढीमा आएर स्पिच गरे नि, मेनिफेस्टो नै निकाल्नु भने त गोर्खाल्यान्डको मेनिफेस्टो पनि निकालेको थियो भाइ।
प्रधानमन्त्री गरेन।
आजभन्दा योभन्दा होइन, हामी सरकारसँग मिलेर पहाडको विकास गर्छौँ, पहाडमा शान्ति ल्याउँछौँ र पहाडको ल्याएको छ र विकास हुन्छ र पहाडको विकासको निम्ति नै हामीले उहाँहरूलाई पनि सघाएको।
उहाँले शान्ति सब प्रत्येक
राजु विष्टले जिटिए खारिज गर्छु भन्दैछ, यतापट्टि होम मिनिस्टरले फेरि त्यसलाई नै भोलि मोटामोटी फाइनल हाम्रो जनसभा मिरिकमा हामीले तय गरेको थियौँ। मिरिकमा मैले त्यतिखेर जनसभा गर्ने त उचित त थिएन, र पनि एउटा पब्लिकली देखाउनु पर्यो, एउटा यो एउटा के भन्दाखेरि
शक्ति प्रदर्शन, शक्ति प्रदर्शन।
शक्ति प्रदर्शन के गर्नु, शक्ति प्रदर्शन मिरिकमा हामीले गरिसकेको छु नि। मलाई शक्ति प्रदर्शन गर्नु जनसभा गर्नु त्यस्तो जरुरत जस्तो त मलाई लाग्दैन। त्यो इन्फर्मल अब सबैलाई जनाउनु पर्यो, कतिवटा कुरो छ त्यो देखाउनु पनि पर्यो। अहिलेको समयमा एडभर्टाइजमेन्टको जरुरत छ र त्यसले गर्दाखेरि अब देखाउनु पनि पर्यो। तर अब शक्ति प्रदर्शन चाहिँ म भन्दिनँ, किनभने शक्ति प्रदर्शन गरे नै हामीलाई यहाँ जरुरत छैन, हामी जित्छौँ। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो यहाँ शक्ति प्रदर्शन गर्ने र पनि एज फर्मल एउटा इलेक्सन हो। एउटा इलेक्सन चाहिँ मतलब हामीले यहाँनिर यसलाई इलेक्सन नभने एउटा चाडको रूपमा लेख्छौँ के चाड।
तर कहिले कहिले ओभर कन्फिडेन्स भारी पनि पर्न सक्छ नि सर, होइन?
अब ओभर कसरी भारी पर्छ, काम गरेको छु, कहिले केही नगर्ने आएर भोट माग्दै जित्छु भनिरहेको छ।
अनि यो त तपाईँले सायद अब म्युनिसिपालिटीलाई मतलब आकलन गरेर भन्नुको होला है, किनभने
के टी गार्डनमा पकड भएर के गर्छ अब, कसले के गरेछ टी गार्डनको लागि भाइ भनौँ न।
होइन, अब अरू पार्टीले पनि जस्तो प्रकारले अब
ए त्यो मतलब अब इलेक्सन हो नि।
होइन, अहिलेको पर्छ।
हेर्नुहोस् के, तपाईँले फेसबुकमा रुचाएको देखेर हुँदैन भाइ हो। अहिले म राम्रै भन्छु नि, यहाँनिर मलाई अहिले वन्दना राईको पार्टी, आइजिजिएफ, बीजेपी, गोजा मोमोले भेट्यो भने नि मैले सही कुरा गरेको पनि कमेन्ट्स नराम्रो आइहाल्छ, गलतै भन्छ, बुझ्नुभयो।
हजुर हजुर, गलतै भन्छ।
उनीहरूले गरेको कुरोलाई फेरि हाम्रो पार्टीले भेट्नु गलत भन्छ।
हजुर।
तपाईँ त फेसबुक हेरेर नगर्नुहोस्, इन ग्राउन्ड ग्रासरुटमा के काम गरेको छ र भन्नुहोस्। लु चिया सुरक्षा समिति अरे मैले भनिहालेँ, अब नाम त नलिनु पर्ने, तर उहाँहरूले पार्टी जब चलायो नि के चाहिँ सुरक्षा दिएको छ एउटा भन्नुहोस्, के सुरक्षा दिएको भन्नुहोस् न, के चाहिँ सुरक्षा दिएको छ?
यो त।
उहाँले नोटिफिकेसन निकालेको यहाँनिर लु त बीजेपीले, लु त सेन्ट्रल गभर्मेन्टले टी गार्डनको मिनिमम वेजेसको निकालेर अर्डर निकालेर पैसा दियोस् त, कसले विरोध गर्छ? कसैले पनि गर्दैन भाइ। यो आरोप मात्रै कसले भनेको भाइ? तपाईँ एउटा नोटिफिकेसन निकालेर देखाउनुहोस् न। यो बाहिर बोलेर त भएन नि, हामीलाई प्रुफ चाहियो नि। सेन्ट्रल गभर्मेन्टले यदि बीजेपीले मिनिमम वेजेस लेबरको बढ्छ भनेर दिएको पेपर लिएको चाहिँ विरोध गरेको कहाँ छ?
अच्छा, के रहनेछ गाउँलाई लिएर, के रहनेछ बजारलाई लिएर, के रहनेछ साधारण जनताको निम्ति, के रहनेछ?
अब हेर्नुहोस्, अब जुन किसिमले अब हेर्नुहोस्, हामी त मतलब एउटा के भन्दाखेरि हेल्प गर्दैछौँ प्रगति मोर्चालाई, मतलब सघाउँदैछौँ, ताकि मतलब उहाँहरूलाई एउटा अहिलेसम्म जुन किसिमले हामीले एलायन्स भएर काम कुरो गऱ्यौँ, हामी एलायन्स।
हजुर।
र अब म मोटामोटी भन्नु भने यो मेनिफेस्टोको विषय लिएर चाहिँ म प्रगति मोर्चाहरूले जुन किसिमले गर्छु, उहाँहरूको जुन चाहिँ सिद्धान्त छ होइन, हामी सरकारसँग मिलेर पहाडको विकास गर्छौँ, पहाडमा शान्ति ल्याउँछौँ र पहाडको सब प्रत्येक क्षेत्र, एजुकेसन क्षेत्र, हेल्थ सेक्टर सबै कुरा उन्नति गर्छौँ भन्ने जुन किसिमको एउटा पहाडमा एउटा पिसफुल आएको छ नि, एउटा पिस आएको छ नि, यसलाई नै हामीले समर्थन गरेका छौँ। र मलाई हुनसक्छ अब यो मेनिफेस्टो त मतलब हामीले त सघाएको मेनिफेस्टोको आधारमा प्रगति मोर्चाको यही मेनिफेस्टो हुन्छ कि पहाडमा मतलब उहाँहरूले सबैभन्दा पहिला उहाँहरूले शान्ति ल्याएको छ र विकास हुन्छ र पहाडको विकासको निम्ति नै हामीले उहाँहरूलाई पनि सघाएको छौँ।
अच्छा, खर्च।
अब यसको लागि हेर्नुहोस्, अब टी गार्डनको श्रमिकहरूको लागि अब अहिले मैले अब म हेड अफ the डिपार्टमेन्टमा पार्टी होइन, होइन, र त्यसले गर्दाखेरि अब जुन किसिमले जितेर जान्छ यसको लागि समस्याको लागि हामी सरकारसँग कुरा गर्छौँ र जिटिएसँग बस्छौँ र यहाँको जिटिएको अब जो प्रतिनिधि हुन्छ हाम्रो एमएलए साहब हुन्छ र एमएलएलाई यो कुरोमा हामी बोलाउनु लगाउँछौँ।
हजुर।
र त्यसले गर्दाखेरि जुन किसिमको रोज वृद्धिहरू छ, जुन किसिमको यहाँको समस्याहरू छ, यो किसिमको लागि त सरकारसँग हामी अवश्य कुरा गर्छौँ नि, पहिला पनि गर्दै आएको छौँ, अब आगामी आउने दिनमा पनि हामी गरेकै हुन्छौँ।
अच्छा, कुन चाहिँ पार्टी चाहिँ तपाईँहरूको निम्ति चुनौती जस्तो लाग्छ?
म यहाँ चुनौती देख्दिनँ, मैले अघि भनिहालेँ। मेरो हिसाबले गर्दाखेरि जुन किसिमले आज म अर्गनाइजेसनमा क्याम्पेसिङमा छु, म चाहिँ चुनौती देख्दिनँ। तर यो एउटा औपचारिक मतलब इलेक्सन गर्नै पर्ने र त्यसले गर्दा इलेक्सनमा विजय हुनै पर्ने र त्यसले गर्दाखेरि मात्रै देख्दैछु, होइन भनेदेखि हाम्रो लागि चुनौती चाहिँ देख्दिनँ, हामी जित्दै नै छौँ। अब सोच हेर्नुहोस्, जनताको सोच आफ्नो तरिकाले आफ्नो आफ्नो सोच हुन्छ नि। अब प्रजातान्त्रिक मोर्चाको मतलब जनताको उनीहरूकै सोच हुन्छ होइन, यता गएर आइजिएफको आफ्नै सोच हुन्छ। अब सोच त हुन्छ, यही हेर्नुहोस्। अब मैले यो भनेको छैन कि हामी जित्छौँ 100% भनेको मात्रै छु, यो भनेको छैन कि जनता हामीसँग 100% छ भनेर। किनभने त्यसमा एलायन्स पार्टी त छ नि उनीहरूको।
कता न कता तपाईँलाई डाउट चाहिँ छ जनतामाथि कि यसपालि पनि पछिल्लो जस्तै तपाईँको जति वार्डमा तपाईँले
हेर्नुहोस्, भोट चाहिँ मतलब मैले यो कुरो मैले बार बार प्रत्येक मिटिङमा आज प्रत्येक जग्गामा म जाँदैछु, प्रत्येक जग्गामा मैले गएर भनिसकेको छु। र पोहोर साइड हाम्रो अर्गनाइजेसनमा गल्ती थियो, हामीहरू जित्छौँ भनेर हात बाँधेर बस्यौँ क्या, हात बाँधेर बस्यौँ।
हजुर हजुर।
र त्यसको लागि आज फेरि के भयो भन्दाखेरि अरू ओपोजिसन पार्टी नै थिएन के पाहाडमा।
अच्छा, त्यति बेला चाहिँ घातक भयो।
ओभर कन्फिडेन्स भन्दाखेरि हामी जित्छौँ भनेर जुन किसिमले हामीले काम कुरो गरेर जित्छौँ भनेर हामीले यसो गरेका थियौँ।
हजुर हजुर
तर आज हामी तुलनात्मक गर्दैछौँ नि त, होइन?
हजुर।
मिरिक म्युनिसिपालिटी म तुलनात्मक गर्दैछु र म सिधा यो पनि भन्दैछु, हामीले कति काम गऱ्यौँ र के गर्नेवाला छौँ त्यसको आधारमा भोट दियो। विश्वास जुन किसिमले हामीले म्युनिसिपालिटीमा काम कुरो गरेका छौँ र जुन किसिमले काम कुरो गर्नेवाला त्यसको आधारमा भोट दियो। हामी त्यो त्रिकोणीय मुकाबलामा त्यो फाइदा हुने नोक्सान हुने छैन, हामी 1 to 1मा जित्ने पक्षमा छौँ योपालि। हामीलाई त्रिकोणीयसँग मतलबै छैन, हामी 1 to 1मा पनि जित्ने पक्षमा छौँ। र त्यसले गर्दाखेरि त्रिकोणीय चारकोणीय हुँदाखेरि त्यो कुनै के त्यो झिँगे दाउ भयो नि होइन, फलाने छोडेर यो खाउँला भने यो होइन, हामी 1 to 1मा पनि हामी योपालि जित्ने पक्षमा हामी जित्छौँ।
सर, अन्तमा भोलिको जनसभा बारेमा के भन्न चाहनुहुन्छ?
अब जनसभा बारेमा यही अपिल गर्न चाहन्छु तपाईँहरूको माध्यमदेखि सबै जनताहरू आएर सुनिदिने हाम्रो नेताहरूको, त्यसमा मेन वक्ता हाम्रो क्यान्डिडेट त अब भइहाल्छ होइन, अब त्यसले गर्दाखेरि क्यान्डिडेट सँगसँगै हाम्रो प्रमुख वक्ता हाम्रो जिटिए चिफ प्रजातान्त्रिक मोर्चाका संस्थापक पनि आउनुहुँदैछ होइन। त्यसले गर्दाखेरि उहाँहरूको भाषणहरू सुनिदिने र तपाईँहरूले अघि भन्नाले उहाँहरूको मतलब आगामी आउने यो विधानसभा जितेर गएर के मेनिफेस्टोमा के राखेको छ त्यो पनि तपाईँहरूले उहाँहरूले खुलस्त गरिदिनुहुन्छ। र विशेष गरी अब हामी यहाँबाट जनताले जिताएर गएपछि हामी मिरिकले के पाउँछौँ त्यो विषयमा पनि हामी राख्छौँ।
सर,
मेनिफेस्टो नै निकाल्नु भने त गोर्खाल्यान्डको मेनिफेस्टो पनि निकालेको थियो भाइ, आजभन्दा
पिपिएस।
योभन्दा अगाडिको तपाईँहरूले मेनिफेस्टो तपाईँहरूले चाहनुहुन्छ भनेदेखि हामीले तपाईँले गुगल सर्च गर्नुहोस्, तपाईँहरू रिपोर्टर हो, त्यहाँ पनि छ।
हजुर हजुर हजुर।
पुऱ्यायो पुऱ्याएन होइन, तपाईँले एक्सेप्ट गर्नु हुँदैछ नि त, दार्जिलिङको जनताले यहाँको जनताले एक्सेप्ट गर्नु पऱ्यो नि त।
पुऱ्याएन। हजुर हजुर
आजभन्दाको अगाडिको इलेक्सनमा पनि दार्जिलिङको यो हामीलाई जिताएर पठाऊ, एमपी इलेक्सन जिताएर पठाऊ, विधानसभा इलेक्सन जिताएर पठाऊ, तपाईँहरूलाई पिपिएस दिन्छौँ भनेको थियो नि, दियो।
हजुर। 11 जात गोष्ठी।
11,000 कता गयो? पहिला यो कुरो गर्नुहोस् न पहिला।
हजुर
र म यो सोध्न चाहन्छु कि उहाँहरूले पहिलाको मेनिफेस्टोको कुरा गरोस् वचन, त्यसमा एउटैमा पनि 1% पनि काम गरेको छ भनेदेखि हामी एक्सेप्टेबल, हामी मान्छौँ।
हजुर।
तर 1% काम गरेको छैन। आज दोस्रो मेनिफेस्टो निकाल्छ नि भाइ, तपाईँ कुरा छोड्नु, मेनिफेस्टोको कुरा छोड्नुहोस्, प्रधानमन्त्री जस्तोले सिलगढीमा आएर स्पिच गरे नि, गरेन
नमस्ते मात्रै भनेर जानुभयो पहिला,
होइन हौ? पोलाको सपना हमारा सपना भनेको भनेको भनेन।
सपनामै रह्यो। हजुर हजुर
हेर्नुहोस् यहाँनिर अब पहाडमा जसवन्त सिंह जस्तो नेता आयो, राजु विष्ट त कुरा छोड्नुहोस् न, जसवन्त सिंह जस्तो जो चाहिँ मतलब भारतको प्रधानमन्त्री हुने दावेदारको नेता आयो, उहाँले हामीलाई भने कि के अरे गोर्खाल्यान्ड हामी ल्याउँछौँ भनेर है, जय गोर्खा गोर्खाल्यान्ड भन्नु अन्त कम्ती भयो अरे, दिल्लीसम्म सुन्नुपर्छ, मान्छे पहाडै चिच्याएर कराएर गयो, सायद दिल्लीको कान पनि फुटेको थियो होला त्यति बेला, कानै बाहिर हुने गरी करायो कि के हो कसो, खोइ गोर्खाल्यान्ड, हाउली आयो खोइ।
हजुर।
अब राजु विष्टको त कुरै नगर्नुहोस् हो, उहाँले गरेको आज फेलियर हुँदैछ, उहाँको पार्टीले पनि फेल गर्दैछ। किन फेल गर्दैछ भनेदेखि राजु विष्टलाई त म त लाग्दैछ बिजेपीले जोकर बनाए जस्तो है। अब हिजोसम्म उहाँले के भन्दै थियो भनेदेखि तपाईँहरूकै प्रेसमा, तपाईँहरूकै उसमा प्रेसमा कतिवटा कुरो अझैसम्म डिलिट भएको छ, प्रत्येक मान्छेकोमा पनि छ।
विधानसभा इलेक्सन हुन्छ, बीजेपीले कलकत्तामा बङ्गालमा गभर्मेन्ट फर्म गर्छ र गभर्मेन्ट फर्म गरेपछि 4 तारिक रिजल्ट भएपछि 5 तारिक दिन जिटिएलाई खारिज गर्छु भनेको हो।
हजुर, डबल इन्जिन सरकार। हजुर, खारेज गर्छ। हजुर।
यो कुरो त भनेको हो नि, एक्सेप्ट गर्नुहोस् भनेको होइन।
हजुर, भनेको
र हिजो अस्ति मात्रै अमित शाहको तपाईँले जुन चाहिँ स्टेटमेन्ट आयो, उहाँ दार्जिलिङमा आउनु भएन, स्टेटमेन्ट आयो, उहाँले के भनेको छ, जिटिएलाई अझै हामी शक्तिशाली बङ्गालमा आयौँ भने अझै शक्तिशाली बनाउँछौँ भनेको छ।
स्टेटमेन्ट
राजु विष्टले एउटा कुरा गर्दैछ, उसकै पार्टीको होम मिनिस्टर एउटा कुरा गर्दैछ, कसको कुरा पत्याउनु?
होइन उहाँले।
राजु विष्टले त जिटिए खारिज गर्छु भनेको थियो नि त,
हजुर।
भनेको थियो कि थिएन भन्नुहोस् न।
हजुर,
राजु विष्टले जिटिए खारिज गर्छु भन्दैछ, यतापट्टि होम मिनिस्टरले फेरि त्यसलाई नै हामीहरू राम्रोसँग बनाउँछौँ भनेर कसको कुरा पत्याउनु? त्यही नेताहरूको कुरा त आज पत्याउनु सकेको छैन। त्यहीँको ती 2 दिनमै पुरा चेन्ज हुन्छ भनेदेखि यो कुरा सबै पत्याउनु पऱ्यो। हाम्रो चाहिँ पत्याउँदैन, विश्वास पनि लाग्दैन। फेरि प्रथम कुरो हेर्नुहोस्, 100मा 100 तपाईँहरू विश्वास राख्नुहोस्, बङ्गालमा कुनै पनि हालतमा बीजेपी आउँदै आउँदैन, बङ्गालमा 100% टिएमसी आउँछ।
हवस्।
धन्यवाद।